के तपाईको आइफोनको ब्याट्री छिटै सकिन्छ र ब्याट्री पर्सेन्टेज पनि घटिरहेको छ? यदि यसो हो भने हजुरको फोनको केही सेटिङ्सहरू चेन्ज गर्नुपर्ने हुन सक्छ, जसले गर्दा हजुरको ब्याट्री हेल्थ राम्रो बनाउँछ र लङ लास्टिङ पनि टिक्छ। आउनुहोस् यस भिडियो सुरु गरौँ। हजुरले आफ्नो मोबाइलको सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल स्क्रोल डाउन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेक्युरिटी भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ लोकेसन सर्भिसेस भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तलपट्टि हजुरले स्क्रोल गर्नुहोस्। यहाँ सिस्टम सर्भिसेस भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि एप्पल पे मर्चेन्ट आइडेन्टिफिकेसन भनेर देखाएको छ, यसलाई हजुरले अफ गरिदिनुहोस्। त्यसपछि यहाँ होम ट्याब छ, यसलाई अफ गरिदिनुहोस्। त्यसपछि सेटिङ टाइम जोन भनेको छ, यसलाई पनि अफ गरिदिनुहोस्। त्यसपछि यहाँ प्रोडक्ट इम्प्रुभमेन्ट भनेर देखाएको छ, रुटिन एन्ड ट्राफिक भनेर, यसलाई पनि हजुरले अफ गरिदिनुहोस्। त्यसपछि यहाँ इम्प्रुभ म्याप्स भनेको छ, यसलाई पनि हजुरले अफ गरिदिनुहोस्। यदि अफ गरिसकेपछि हजुरको लोकेसन जहाँ जहाँ ट्र्याक भएको छ त्यो चाहिँ हजुरको अफ हुन्छ र ब्याट्री पनि हजुरको खपत हुन्छ। नेक्स्ट अप्सन रहेको छ हामीले प्रयोग गर्ने किबोर्ड, त्यसको ब्याकग्राउन्डमा बज्ने साउन्डलाई पनि हामीले अफ गर्नुपर्छ। त्यसको लागि हजुरले सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साउन्ड एन्ड ह्याप्टिक्स भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ किबोर्ड फिडब्याक भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ साउन्ड ह्याप्टिक भनेर देखाएको छ, यो दुइटै अप्सनलाई हजुरले अफ गरिदिनुहोस्। यो अफ गरिदिनु भयो भने चाहिँ हजुरले युज गर्ने किबोर्डको पछाडि बज्ने साउन्ड चाहिँ अफ हुनेछ र हजुरको ब्याट्री खपत हुनेछ। त्यसपछि अर्को सेटिङ रहेको छ हामीले प्रयोग गर्ने एपहरू ब्याकग्राउन्डमा रिफ्रेस भएको छ कि छैन भनेर, त्यसलाई पनि हामीले अफ गर्नुपर्छ। त्यसको लागि हजुरले सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ जेनरल भनेर अप्सन देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल स्क्रोल डाउन गर्नुहोस्। यहाँ ब्याकग्राउन्ड एप रिफ्रेस भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ब्याकग्राउन्ड एप रिफ्रेस भनेको छ, यसलाई चाहिँ हजुरले अफ गरिदिन सक्नुहुन्छ। यो अफ गरिदिनु भयो भने चाहिँ हजुरको ब्याकग्राउन्डमा चलिरहेको एप चाहिँ रिफ्रेस हुने छैन र हजुरको ब्याट्री एकदम खपत हुनेछ। ब्याट्री बचाउने अर्को एउटा ट्रिक रहेको छ, हजुरले प्रयोग गर्ने डेली बेसिसमा प्रयोग हुने एपहरूलाई क्लोज नगर्नुहोस्। जस्तै मैले यसमा देख्न सक्नुहुन्छ क्यालेन्डरलाई क्लिक गरेँ, यो मलाई दैनिक चाहिरहेको छ भने चाहिँ यसलाई मैले यसरी फाल्दैन, यसलाई मैले यत्तिकै ब्याकग्राउन्डमा राख्छु। किनभने यसलाई मैले फालेँ भने चाहिँ फेरि मैले यसलाई ओपन गर्दाखेरि मेरो ब्याट्री ड्रेन हुन्छ, त्यसैले मैले यसलाई ब्याकग्राउन्डमै राख्छु। हजुरले कुन कुन एपहरू डेली बेसिसमा प्रयोग गर्नुहुन्छ त्यसलाई चाहिँ ब्याकग्राउन्डमै राख्नुहोस्, त्यसलाई नफाल्नुहोस्। यसो गर्नाले हजुरको ब्याट्री ड्रेन हुनबाट एकदमै बचाउँछ र ब्याट्री चाहिँ लङ लास्टिङ टिक्छ। ब्याट्री बचाउने अर्को एउटा सेटिङ रहेको छ डिस्प्ले एन्ड ब्राइटनेस भनेर। त्यसको लागि हजुरले सेटिङ्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल स्क्रोल डाउन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले एन्ड ब्राइटनेस भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ एपियरेन्स भनेर देखाएको छ, यसमा चाहिँ हजुरले डार्कमा राखिदिनुहोस्। लाइटमा राख्नुभयो भने चाहिँ हजुरको ब्राइटनेस धेरै हुन्छ र हजुरको ब्याट्री पनि छिटै सकिन्छ, त्यसैले हजुरले यसलाई डार्कमै छोडिदिनुहोस्। त्यसपछि यहाँ तल स्क्रोल डाउन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ नाइट सिफ्ट भनेर देखाएको छ, यसलाई हजुरले अफ गरिदिनुहोस्। त्यसपछि यहाँ अटोलक भनेको छ, यसलाई चाहिँ हजुरले 30 सेकेन्ड्समा राख्नुहोस्। यो भनेको चाहिँ हजुरको लक कति सेकेन्डभित्रमा चाहिँ हुने भनेर भनेको हो, त्यसैले हजुरले 30 सेकेन्ड्समा हजुरको डिस्प्ले चाहिँ अफ हुनुपर्छ। त्यसपछि यहाँ अलवेज अन डिस्प्ले भनेको छ, यसलाई हजुरले अफ गरिदिनुहोस्। अर्को सेटिङको लागि हजुरले यहाँ सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ एक्सेसिबिलिटी भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले एन्ड टेक्स्ट साइज भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल स्क्रोल डाउन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ अटो ब्राइटनेस भनेर देखाएको छ, यो चाहिँ हजुरले सधैँ अनै गर्नुहोला। यहाँ लेखेको पनि छ अटो ब्राइटनेस गर्नाले चाहिँ हजुरको ब्याट्री लाइफ चाहिँ लङ लास्टिङ टिक्छ भनेको छ, त्यसैले चाहिँ हजुरले यसलाई चाहिँ अनमै राख्नुहोला। त्यसपछि हजुरहरूले यहाँ एप स्टोरमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरको यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ हजुरको एप्लिकेसनहरू अपडेट नभएको भनेर देखाएको छ, त्यसैले हजुरले यसलाई अपडेट पनि गरिदिनुहोस्। किनभने यो अपडेट नगर्दाखेरि हजुरको बगहरू एररहरू चाहिँ यत्तिकै रहिरहेको हुन्छ। यदि हजुरले अपडेट गर्नुभयो भने चाहिँ यो बगहरू जान्छ र हजुरको ब्याट्री लाइफ पनि राम्रो हुन्छ। त्यसपछि अर्को सेटिङ रहेको छ ट्र्याकिङ। त्यसको लागि हजुरले सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तलपट्टि स्क्रोल डाउन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेक्युरिटी भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ट्र्याकिङ भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। हजुरले चाहिँ कुन कुन एप्लिकेसनलाई हजुरले ट्र्याकिङको लागि एलाउ गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ अन गरिदिनुहोस्। मैले चाहिँ यहाँ सबै अफ गरिदिएको छु, हजुरले सबै अफ पनि गर्न सक्नुहुन्छ। यसो गर्नाले हजुरको ब्याट्री लाइफ एकदमै राम्रो हुन्छ। त्यसपछि मोस्ट इम्पोर्टेन्ट सेटिङ रहेको छ ब्याट्री भनेर, त्यसको लागि हजुरले सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ब्याट्री भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हल्का स्क्रोल डाउन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ चार्जिङ भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ अप्टिमाइज ब्याट्री चार्जिङ भनेको छ, यसलाई हजुरले अफ गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ चार्ज लिमिट भनेर देखाएको छ, यसलाई मैले 85%मा राखेको छु। यसको रिजन चाहिँ किन भन्दाखेरि मलाई चाहिँ यो 100% फुल भएर ब्याट्री लाइफ मलाई घटाउन छैन, त्यसैले चाहिँ मैले 85%मा राखेको छु। यदि मेरो चार्ज फुल भयो भने पनि 85% भन्दा क्रस हुँदैन। यसो गर्नाले मेरो ब्याट्री लाइफ एकदम राम्रो हुन्छ, त्यसैले मैले यसलाई 85%मा राखेको छु। हजुरले पनि आफ्नो इच्छाले 90-95%सम्म राख्न सक्नुहुन्छ, तर 100%सम्म नराख्नु हुन मैले आग्रह गर्दछु, किनभने यसले ब्याट्रीको चार्ज भइराख्ने तर ब्याट्री चाहिँ हजुरको ड्रेन हुन सक्छ फुल भयो भने चाहिँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ ब्याट्री हेल्थ भनेर देखाएको छ, मेरो यहाँ नर्मल देखाएको छ, म्याक्सिमम क्यापेसिटी 99% छ, यसको मतलब मेरो ब्याट्री राम्रो चलिरहेको छ। अर्को सेटिङ रहेको छ लोकेसन रिलेटेड, त्यसको लागि हजुरले सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि तल स्क्रोल डाउन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेक्युरिटी भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ लोकेसन सर्भिसेस भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले युज गर्ने एपहरू देखाएको छ। हजुरले कुन कुन एपहरूको लोकेसन सेयर गर्न चाहनुहुन्छ त्यसलाई मात्र एलो गर्नुहोस्। यदि हजुरको कुनै एपहरू चाहिँ युज हुँदैन भने चाहिँ त्यसलाई नेभर भनेर राखिदिनुहोस्। युज हुने एपहरू मात्र एलो गर्नु हुन आग्रह गर्दछु। साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोजको लागि यस च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला।